जनकपुरको छोरी धरतीपुत्र हेर्नुहुन्छ। यो जानकी विद्युतीय चलचित्र सङ्ग्रहालयमा यसरी हलेश्वरी महायज्ञ पश्चात जुन राजा जनकले हलो जोत्नुभयो र त्यहाँबाट धरतीबाट सीताको अवतरित भएको थियो, यही दृश्यलाई यो सङ्ग्रहालयमा यसरी देखाइएको छ र बीचमा सोहरको गानले एउटा अर्कै किसिमले मधुर वातावरणको सृजना गरेको छ। यो विद्युतीय सङ्ग्रहालय जानकी मन्दिरमा रहेको। जब सीताको जन्म भयो, जनकपुरमा हर्ष उल्लासको वातावरण निर्माण गरियो। विशेष गरेर यो सङ्ग्रहालयमा पनि ती हर्ष उल्लास जुन दरबारको तपाईले संरचना हेर्दै हुनुहुन्छ, त्यो संरचनाभित्र यो हर्ष उल्लास बधाई गान हुँदैछ। खास गरेर महिलाहरू सुनैनाजी छोरी सीतालाई आफ्ना अङ्गालोमा हालेर एउटा बधाई गान हुँदैछ, यसको दृश्य देखाइएको छ यो सङ्ग्रहालयमा। श्री जानकीजीलाई काखमा खेलाउँदै महाराजा जनक यो दृश्य हेर्नुहुन्छ। महाराजा जनकको काखमा किशोरीजी अर्थात् सीता खेल्दै हुनुहुन्छ। सखीहरू र उहाँका जुन दास दासीहरू सीताजीलाई सेवा गर्दै हुनुहुन्छ। हर्ष उल्लास उमङ्गको अवस्था छ। यो दृश्यलाई यो सङ्ग्रहालयमा यसरी देखाइएको छ। सीता आफ्ना बाबु महाराजा जनकको काखमा खेल्दै गरेको दृश्य सहज हेर्न सक्नुहुन्छ यो जानकी मन्दिरको स्थित सङ्ग्रहालयमा। माता सुनैनाद्वारा जानकीजीलाई शयन गराउँदै यो दृश्य हो। अर्थात् हर्ष विभोर भएकी सुनैना आफ्ना छोरीलाई यसरी दरबारमा जानकी मन्दिर अर्थात् जनकपुरको यो दरबारमा, जानकी दरबारमा, सीता जनक दरबारमा यसरी शयन गराउँदै थिए। यो दृश्यलाई चलचित्रको माध्यमबाट हेराइएको छ। विद्युतीय चलचित्रको माध्यमबाट दास दासीहरू सेवा गरिरहेछन्। यो दृश्य एउटा अनौठो गरी यो विद्युतीय सङ्ग्रहालयमा देखाइएको छ। यसरी हेर्न सकिन्छ हामी यो जानकी मन्दिरको सङ्ग्रहालय। अर्कोतिर यो सङ्ग्रहालयमा राखिएको पुष्प वाटिकाको यो दृश्य हो, जहाँ पहिलो पटक भगवान राम र सीताको भेट भएको थियो। जनकपुरको छेउमै रहेको गिर्जा स्थान भन्ने ठाउँ छ, त्यहाँ अहिले पनि फुलबारी यथावत रहेको छ। यही दृश्यलाई यो चलचित्र माध्यमबाट देखाइएको छ। किशोरीजी गिर्जा पूजनको लागि फुल टिप्न जानुभएको थियो र त्यो बेलामा गुरुजीको पूजनका लागि रामजी त्यो पुष्प वाटिकामा प्रवेश गर्नुभयो र त्यही बेलामा सीताजी र विशेष गरेर सीताजी र रामको भेट भएको थियो। यो पुष्प वाटिकाको दृश्य हो। सङ्ग्रहालयमा अर्कोतिर धनुष यज्ञको दृश्य देखाइएको छ। हेर्नुहुन्छ, भगवान राम मिथिलापुरीमा धनुषलाई भाँचेपछि तीन भनिन्छ, धनुष भाँचेपछि सीतासँग उहाँको विवाह भएको थियो। यो धनुष यज्ञको दृश्य हो। भनिन्छ देश विदेश सबै देशका राजाहरू जानकी जनकपुर आए, तर भगवान शिवको यो धनुषमाथि कसैले प्रत्यञ्चा चढाउन सकेन। जब भगवान रामले प्रत्यञ्चा चलाउनुभयो त्यो बेलामा यो धनुषमा भयङ्कर विस्फोट भएको थियो र त्यो बेला सीताजीले स्वयंवर अर्थात् सीता स्वयंवर भएको थियो। धनुष भाँचिएपछि राजा जनकले प्रतिज्ञा गर्नुभएको थियो कि यो शिवधनुष मेरो छोरीले बायाँ हातले उठाएर दायाँ हातले लिपपोत सफा सुग्घर बनाएको कारणले मेरो छोरीको त्यो व्यक्ति मात्रै श्रीमान हुन्छ अर्थात् वर हुन्छ जसले यो शिव धनुषमा प्रत्यञ्चा चढाउँछ, कसैले सकेन। भगवान राम यहाँ आउनुभयो र प्रत्यञ्चा चढाउन प्रयास गर्दा धनुष भाँचिएको यो दृश्यलाई यो चलचित्र सङ्ग्रहालयमा यसरी देखाइएको छ। शिव धनुष भाँचिएपछि भगवान राम र सीता, त्यसपछि भरत, शत्रुघ्न, लक्ष्मण, माण्डवी, सुकृति सबैको विवाह भएको यो दृश्य यसरी
आजु मिथिला नगरी या निहाल,
वर्णन गरिएको छ। र यसरी गीतको माध्यमले यो वेदी भइरहेको, परिक्रमा भइरहेको दृश्य यहाँ देखाइएको छ।
आजु मिथिला नगरी या निहाल सखिया, चारू दूल्हा में कमाल सखिया, चारू दूल्हा में का कमाल सखिया।
यो र मधुर गीतसँगै हेर्नुहुन्छ ब्रह्मा, विष्णु, महेश सबै विष्णुको स्वयं अवतार भगवान राम भएकोले ब्रह्मा, शिव लगायत देवी देवताहरू यहाँ आएर यो दृश्यको
आजू मिथिला नगरी या निहाल सखिया, आजू मिथिला नगरी या निहाल सखिया, चारू दूल्हा में का कमाल सखिया, चारू दूल्हा में वर का कमाल सखिया।
अवलोकन गरेका थिए, हर्षानुभूति। त्यसैले भन्छ, आज आई मिथिला नगरिया निहाल सखिया, चारो दुल्हा में बरका कमाल सखिया। यो दृश्य खास गरेर वेदी परिक्रमा विवाहपछि भइरहेको दृश्यलाई यो विद्युतीय सङ्ग्रहालयमा देखाइएको छ।
मोरिया कुंडल शोभे कनमा।
यो मिथिला पेन्टिङको माध्यममा यसरी वरमालाको यो दृश्य कुदिएको छ, हेर्न सक्नुहुन्छ। यो दृश्य हो वरमालाको यसरी देखाइएको छ। जानकी मन्दिरको माथिपट्टिबाटको दृश्य भव्य यो जनक दरबार, जनक सीता खेलेको यो भूमि। मिथिलामा कन्यादानको आफ्नो छुट्टै महत्त्व छ। यो मिथिला पेन्टिङ मार्फत कन्यादानको दृश्य देखाइएको छ। सीताको जन्मको यो दृश्य मिथिला पेन्टिङ मार्फत देखाइएको छ। सीता जन्म अर्थात् आज मिथिलाका यो छोरीले अवध र मिथिलाको सम्बन्धलाई गाँसेको यो भूमि हेर्नुहुन्छ। यसरी सीता जन्मलाई मिथिलाको पेन्टिङको मार्फतबाट यो विद्युतीय सङ्ग्रहालयमा देखाइएको छ। मिथिलामा एउटा संस्कार छ तुलसी पूजनको। खास गरेर विवाहित अविवाहित सबै महिलाहरू तुलसीलाई बडो पूजन बिहान पख साँझ दिने, साँझमा साँझ दिने परम्परा छ। यो दृश्यलाई मिथिला पेन्टिङको मार्फत तुलसी पूजनलाई देखाइएको छ। हामीले यो जानकी विद्युतीय चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालय देखायौँ। यसमा 15 रुपियाँको विशेष गरेर टिकट काटेर नेपालीमा सहज रूपमा प्रवेश गरेर जुन सीताको जन्मदेखि विवाहसम्मको संस्कारलाई यो म्युजियममा राखिएको छ। सीताको जन्म र विवाहलाई देखाइएको छ। यसमा देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। यो विवाहको गीतहरू यसरी भजन कीर्तन विवाह पञ्चमी महोत्सव आउन लाग्दाखेरि यसरी जनकपुरमा भजन कीर्तनले दृश्य त्यस्तो वर्णन गरिएको।